यतिखेर हाम्रो बिचमा डाक्टर सुन्दरमणि दिक्षीत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषिजी, नमस्कार। कुरै छैन, तपाईँको त देशव्यापी हो। ल भन्नुहोस्।
अब कोरोनाको सङ्क्रमण बढ्यो, के कारणले?
एकदमै
हामी कहाँ चुक्यौँ?
हामी चुके होइन, यसपालि चाहिँ नि मेनली चुकेको त भारतको, भारत चुकेको हो। भारत साँच्चीकै, भारतका जनताले यसपालि साँच्चीकै चाहिँ लापरवाही गरेका हुन्, पटक्कै नटेरेका हुन्। र खास गरिकन महाराष्ट्रमा जुन देख्नुभयो सुरु त्यहीँबाट भएको हो। तपाईँले टिभीमा पनि देख्नुभयो होला, कतिचोटि भारतकै चाहिँ टिभीहरू हेर्दाखेरि कतै मास्क लाउँदैनन्, कतै दूरी मेन्टेन गर्दैनन्। यसपालि भारतले मोदी गभर्मेन्टले भ्याक्सिन सकेसम्म दिन खोज्यो, त्यो दिइराखेको छ, तर त्यहाँको जनताले असाध्यै लापरवाही गर्यो। उनीहरूले के पर्यो भनेदेखि यो के होइन, यो खासै केही नभएको कुरा भन्ने पर्यो। त्यहाँबाट हामीलाई चाहिँ नेपालमा ठुलो खतरा भयो,
अब नेपाल खतरातिर गयो।
एकदमै खतरामा छ। किनभने हामी त नेचुरल थाहा छ, ओपन बोर्डर छ, मान्छे आवत जावत त्यस्तो इजी छ, कुनै खास चेक जुन के चेक तपाईँले पहिलेको जुन कोरोनाको सङ्क्रमण एक वर्ष अगाडिदेखि देख्नुभयो, चेक त खासै कहीँ हुन सकेन। हेर्नुहोस्, तपाईँलाई थाहा छै छ, क्वारेन्टिन कुनै खास हामीले गर्न सकेनौँ, त्यसबाट हामी प्रिपेयर्ड थिएनौँ। यसपालि हामी प्रिपेयर्ड त हुनुपर्ने थियो, त त्यो प्रिपेयर्डनेस चाहिँ म देखिनँ। हामीलाई पनि यहाँ पनि के पर्यो भनेदेखि ल अब सबै ठिकठाक भइसक्यो र यहाँको हाम्रो जनताले पनि भारतको सिको गरेर तपाईँ देखिहाल्नु, सडक सडकमा मास्क धेरै कम, युवाहरू त खास गरेर लाएकै छैनन्, भिडभाड त हाम्रो नेतागणहरूले नै त्यत्रा त्यत्रा भिड जम्मा गरे। यसमा माधव नेपाल प्रचण्ड भन्नुहोस्, ओली खैमा भन्नुहोस्, कत्रा कत्रा भिड जम्मा गरे। मैले त्यसमा तपाईँकै एफएममा पनि भनेको थिएँ, साह्रै ठुलो गल्ती गर्दैछ, नगर नगर, नेताहरूले यस्तो शिक्षा जनतालाई दिनु हुँदैन भनेको थिएँ। गरे गरे गरे, त्यसको मतलब जनताले के पर्यो, ए कोरोना त केही रहन्छ भने यहाँ पनि त्यही पर्यो, भारतमा पनि त्यही पर्यो। हेर्नुहोस्, अब हामी खतरामा परिसक्यौँ, तर अझ पनि बचाउ आफूले आफ्नो गर्न सकिहाल्न पर्छ, त्यो अरू उपाय छैन हामीलाई, बचाउनै पर्छ हामीलाई।
अब नेपाललाई छ नि कोरोनाबाट मुक्त गर्नको लागि के के गर्नुपर्छ त?
मुक्त त भन्दा पनि एकदम बचाउ गर्नुको लागि मुक्त त गर्न सकिने। हेर्नुहोस् त, तँलाई म तिनवटा कुरा बताउँछु। नम्बर 1, सकेसम्म हाम्रो जुन त्यो 45 वर्ष माथिका भनौँ या 40 वर्ष माथिका सम्मलाई हाम्रो पपुलेसनलाई चाहिँ नि भ्याक्सिन दिन सकियो भने, बेलायतले अहिले 45 वर्ष माथिका भन्दालाई चाहिँ नि आधा मुलुकमै भ्याक्सिन दिइसक्यो, त्यसले धेरै धेरै ठुलो काम गर्छ। सो अब एनी how तत्काल जहाँबाट हुन्छ भ्याक्सिन ल्याएर चाहिँ नि हाम्रो पपुलेसन चाहिँ 45 वर्ष माथिकालाई चाहिँ त्यो दिइहाल्ने, त्यो जति छिटो दियो हामी त्यति हामी चाहिँ सतर्क, हामी चाहिँ नि सुरक्षित हुन्छ। नम्बर 1। नम्बर 2, त्यो त त्यसले त काम गर्न 2-3 हप्ता लाग्छ इन्जेक्सन दिएपछि। अब यतापट्टि हामीले चाहिँ बर्डरलाई जुन पहिले तपाईँसँग मैले रिपोर्टर्स क्लबमा पनि कतिचोटि भनेको थिएँ, बर्डर सिल गर भनेको थिएँ, अहिले सिल गर्ने चाहिँ पर्दैन, तर बर्डरमा एकदमै कडाइ चाहिँ नि गर्नु पर्यो। र यो कडाइ ऋषिजी म तपाईँलाई अहिले बताइदिन्छु, यो चाहिँ नि सिभिलियन गभर्मेन्टले गर्न सक्दैन। यो जुन कडाइ गर्न पर्ने छ बर्डरमा, एकदम एक एक मान्छे स्क्रिनिङ गरेर त्यहाँ ऱ्यापिड टेस्ट गरेर जुन गर्छ त्यो आर्मीलाई नै जिम्मा दिनपर्छ। नत्र यहाँ के हुन्छ, प्रदेशका सरकारहरू छन्, तेरो ससुरा तेरो ज्वाइँ यो हो, त्यो पार्टी त्यो पार्टी सब फुसु फुसु भित्र आउँछन्। पहिले पनि त्यही भएको हो। यो चाहिँ नि आर्मीलाई नै यो बर्डरको सिक्योरिटी, अहिले हेल्थको सिक्योरिटी आर्मीले आफ्नो माने मिलिटरी सिक्योरिटी गर्छ, तर आर्मीलाई हेल्थको सिक्योरिटी हामीले यसपालि उनको चेन अफ कमान्ड एकदम राम्रो छ, भनसुन चल्दैन। अहिले हाम्रो त्यो हामीले सतर्कता अपनाउन सक्यौँ र आर्मीलाई जिम्मा दियौँ, सिभिलियनले अर्डर दिन्छन्, आर्मीले गर्छ। त्यो गर्यो भनेदेखि हामी धेरै धेरै बचाउ गर्न सक्छौँ। तेस्रो कुरा, काठमाडौँ जुन सबभन्दा बढ्ता घना बस्ती छ, अहिले नै जुन पहिले यिनीहरूले गर्दै गरेन, तपाईँको रिपोर्टर्स क्लबमा हामी कति करायौँ, अहिले नै हाम्रो नाकाहरू काठमाडौँभित्र पस्ने नाकाहरू तत्काल आजदेखि नै त्यसलाई पनि चेक तुरुन्तै त्यहाँ निगरानी गर्नु पर्यो। त्यहाँ पनि म भन्छु कि या एपिएफलाई देऊ या आर्मीलाई देऊ, त्यहाँ फेरि सिभिलियनले त्यहाँ गर्न खोज्यो भनेदेखि त्यहाँ भन्छु ज्यादै बढ्ता चल्छ, त्यसले हामी काठमाडौँ एकदम जोखिम खाल्डो जोखिममा पर्छ। तिनैवटा नाका जुन हाम्रो प्रवेश गर्ने छ यहाँ, त्यसलाई चाहिँ नि आज नै पहिलेको हाम्रो चाहिँ हामी अलिक सिकौँ, पाठ सिकौँ र अहिले हामी सतर्क हौँ। सो भ्याक्सिन इमिडिएट, बर्डरको चाहिँ नि निगरानी इमिडिएट र काठमाडौँको नाकाहरू चाहिँ इमिडिएट गऱ्यो भनेदेखि र त्यसभन्दा माथि अब सरकारले आइसोलेसनको व्यवस्था, क्वारेन्टिनको व्यवस्था त्यो सबै गर्न चाहिँ नि त्यो चाहिँ सिभिलियन गभर्मेन्टले त्यो चाहिँ नि गर्न चाहिँ पर्छ।
त्यसो मलाई के बताउनुहोस् भन्दा लकडाउनको सम्भावना कति छ अब फेरि पनि?
छ। अहिले चाहिँ तत्काल छैन। तत्काल मैले तपाईँलाई भनेको कुरा तिनवटा गरियो भने अहिले चाहिँ नि हाम्रो सबैको भलाइको लागि, हाम्रो अर्थतन्त्रको लागि, हाम्रो इन्डस्ट्रीको लागि, हाम्रो टुरिज्मको लागि, जेको लागि पनि मैले तपाईँलाई जुन तिनवटा कुरो जुन बताएँ अहिले, त्यसमा हामीले आजको दिनबाटै एकदम बढेर अगाडि बढ्यौँ भनेदेखि हामीलाई लकडाउनको चाहिँ नि धेरै धेरै सम्भावना कम हुन्छ। किनभने हामी सतर्क हुन्छ, हामी सुरक्षित पनि हुन्छौँ, केही मात्रामा सुरक्षित हुन्छौँ। तर यो गरेन भनेदेखि चाहिँ लकडाउनको सम्भावना अति बढ्छ र यसपालिको लकडाउन मामुली हुँदैन। यसपालि लकडाउन भयो भनेदेखि ज्यादै कडा हुन्छ, किन भारतमै डबल म्युटेसन भएको जिन भाइरस आइसक्यो, युरोपमा देखिहाल्नुभयो। त्यसैले हाम्रा नेतागणले पनि अब दया गरेर खालि आफ्नो आफ्नो तितो पोख्नु भन्दा बाहेक प्लिज हरेक भाषणमा तपाईँहरू आफ्नो चाहिँ झाइ झगडा गर्नु सट्टा जनतालाई होस गर, कोभिडको बारेमा कुरा गरौँ, कोभिड कुरा गरौँ। प्रचण्ड होस् या माधव, खालि ओलीलाई गाली गर्नु बाहेक यो काम गर्दै अब नेताहरू हुन्थ्यो के।
त्यसो भए अहिलेको अवस्थामा हाम्रो देशलाई कोरोनाबाट बचाउनको लागि लकडाउनको पनि आवश्यकता छ, लकडाउनतिर पनि जानुपर्छ।
तत्काल अहिले तत्काल लकडाउन गर्न पनि हुँदैन, गर्न आवश्यक पनि छैन। तर यो तिनवटा कुरा जुन मैले भने यसमा तत्काल तत्काल मुभमेन्ट भयो र इफेक्टिभ मुभमेन्ट भयो, खालि देखाउटी होइन, इफेक्टिभ। र मैले भने आर्मीलाई र एपिएफलाई नै देऊ, यो कुरा सिभिलियन सरकारले गर्न सक्दैन। यो अहिले तपाईँलाई भन्छु, हाम्रो एक वर्षको अनुभवले त्यही भनेको छ। त्यति गऱ्यौँ भनेदेखि पछि हाम्रो पछि गएर टुरिज्म पनि खत्तम हुँदैन, हाम्रो चाहिँ होटल इन्डस्ट्रीहरू पनि खत्तम हुँदैन, हाम्रो चाहिँ इन्डस्ट्री पनि चल्न सक्छ। तर यो गरेनौँ र चाहिँ फेरि उयो पुरानो एकै वर्ष अगाडिको जस्तो ताल गऱ्यौँ भनेदेखि चाहिँ नि अनि हामी फेरि बिल्कुलै फस्छौँ। यसपालि ऋषिजी, यसपालि हामी फस्यौँ भनेदेखि लकडाउन मात्रै होइन, हाम्रो मुलुकले टाउको उठाउने ठाउँ चाहिँ नि वर्षौँसम्म हामी नउठ्न सक्ने अवस्थामा पुग्छौँ, किनभने हाम्रो अर्थतन्त्र त्यति कमजोर भएर जान्छ।
अब स्वास्थ्य मापदण्ड पुर्याउनु पर्छ, हामीले पालना गर्नुपर्छ भनेर धेरैले भनेका छन् क्या विज्ञहरूले, तर मान्दैनन् नि त, कसैले मानेनन्, मास्क लगाएनन्, सामाजिक दूरी कायम गरेनन्।
हो हो, अब यही चाहिँ नि कुरा, यसलो कुरा हेर्नुहोस्। अब यही मैले त त्यही भने नि, यो सिभिलियनले गर्न सक्दो रहेछ। त्यसैले जुन मैले नाका नाकामा मिलिट्री भने, मैले त काठमाडौँको चाहिँ एन्ट्री पोइन्टमा एपिएफ भने, त्यसैले त्यसै गरेर हाम्रो चाहिँ नि यो पुरा चाहिँ नि जहाँ जहाँ घना बस्तीहरू छ त्यहाँ चाहिँ नि हाम्रो भिजिलेन्स गर्ने गरिकन सरकारले माने एक्स पुलिस होस्, एक्स आर्मी होस्, यिनीहरूलाई सिभिलियन क्लोजमा व्याप्त रूपमा चाहिँ नि यिनीहरूले चाहिँ चलाउनु परिचालन गर्नुपर्छ। र यिनले जहाँ जहाँ मास्क नलाएको देखिन्छ जरिमानै गर्ने, ठोक्ने, पहिले सम्झाउने, यसो मान्छे हेरी हेरिकन लापरवाही गर्ने झुन्डका झुन्ड हुन्छन्, तिनलाई त त्यहाँको त्यही दण्डै दिने, तुरुन्तै तिनलाई चाहिँ जरिमाना गर्ने। अब यसमा चाहिँ हेल्थ चेक गर्न मिल्दैन, कसैलाई मुलाइजा गर्न पर्दैन, तपाईँको चाहिँ नाति होस् कि छोरा होस् कि पोलिटिकल नेता होस्, अब कसैलाई मुलाइजा गर्नु हुँदैन। यसरी हामीले अगाडि बढ्यौँ भनेदेखि हामीलाई युरोपको दशा हुँदैन, भारतको दशा हुँदैन, हामी नेपाली नै हामी गर्न सक्दा रहेछ भने हामी पर्छ। यो गरेनौँ, हामीले लापरवाही गऱ्यौँ, ओ होइन ऊ त माओवादीको नेता, ऊ त माओवादीको कार्यकर्ता, ऊ चाहिँ एमालेको भनेर गर्न थाल्यौँ भनेदेखि चाहिँ नि अनि यो कुरा चल्दैन। भिजिलेन्स गर्ने झुन्डका झुन्ड समूह सरकारले तत्काल परिचालन गर्नुपर्छ। यसको लागि सबभन्दा राम्रो चाहिँ ex army, ex police, ex APF यस्ता लिनुपर्छ, अरू खालको लिएर चाहिँ काम लाग्दैन यो। र साथसाथमा हुनसक्छ भने पोलिटिकल पार्टीहरूले आफ्नो क्याडरहरूलाई यतापट्टि सञ्चालन गरून्, त त्योमा फेरि कसैले कसैको प्रतिरोध गर्ने गरेको होइन। म एमाले, म माओवादी, उसलाई ठोक्छु, म ओली हुँ उसलाई ठोक्छु, त्यस्तो होइन। त्यो गर्न सकिन्छ भने त्यो राम्रो, नत्र भने यिनलाई छोडौँ। हामी ex army, ex police, ex एपिएफलाई लिएर हामी घना बस्तीहरू, काठमाडौँ होस्, विराटनगर होस्, वीरगन्ज, अहिले वीरगन्जमा कति बढिसक्यो हेर्नुहोस् त, त्यो गरेर त्यसो गरेर जहाँ भिजिल्यान्टीको कमिटीहरू हामी परिचालन गर्नुपर्छ। र जहाँ जहाँ अटेरी गर्छन् दण्डै दिने, जहाँ जहाँ सम्झाउनु पर्छ हामीले सम्झाउने, त्यो दुइटै हामीले सिक्का लिएर हिँड्नुपर्छ।
अब कोरोनाको सकसको एक वर्षको कुरा गर्दै अर्थतन्त्रमा ठुलो असर पार्यो हाम्रो देशमा, होइन?
हो हो हो
आर्थिक रूपमा हामी एकदम कमजोर भएको छौँ, सबल छैन देशको अर्थतन्त्र।
हो हो।
यो बेलामा नेतृत्वले के गर्नुपर्छ?
नेतृत्वले आफ्नो यो काम नकाम झाइ झगडा तत्काल बन्द गरेर, यो झुन्डको झुन्ड भेला बन्द गरेर नचाहिने खालि तितो मात्रै पोखेर हिँड्नु बाहेक अब चाहिँ नि अलिक पोजिटिभ कुरा गर, कसरी अर्थतन्त्र उठाउने कुरा जनतालाई बताऊ, कोभिडबाट बच्नलाई चाहिँ नि जनतालाई सतर्कमा तिमीहरूको झुन्डका झुन्ड मान्छेहरू छन्, तिम्रा चाहिँ क्याडरहरू देशव्यापी रूपमा छन्, तिनलाई परिचालन गर।
र अब चाहिँ नि कोरोनाबाट पहिला कुरा कोरोनाबाट बचौँ, मास्क लगाउने काम सबैलाई सतर्क बनाऊ, दूरी मेन्टेन गर। तिमीहरूले नै त सबै बिगार्यो, तिमी नेता गर्ने त खत्तम नै पार्यो हामीलाई, तिमीहरू दूरी, अब तिमीहरू सच्याउ, त्यो गर, माने हात धुने काम गर, सेनिटाइजरको कुरा गर, जलनीतिको कुरा गर, अब पोजिटिभ कुरा गर। हामी जनता बाँच्यौँ भने अर्थतन्त्र पनि अनि उकास्न सकिन्छ। तर जनतै मर्न गयो भनेदेखि त अर्थतन्त्रको के अर्थ हुन्छ? त्यसैले पहिला कुरा मान्छे बचाउँ, कोरोनाबाट बचौँ, हामी मान्छे बचाउँ, ज्यान बचाउँ, त्यसपछि गएर त्यो ज्यान बचेको व्यक्तिले चाहिँ नि अर्थतन्त्र उठाउन सक्छ।
त्यसो भए जाँदा जाँदै डाक्टर साहब, अब देशको राजनीतिक विषयवस्तुमा हामीले कुरा गर्दाखेरि वर्तमान अवस्थामा निर्वाचन कति सम्भव छ? प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको कुरा पनि गर्नुभएको छ, फेरि पनि संसद विघटनै गर्नुपर्छ, संसदले निकास दिँदैन, दलहरू मिल्न सक्दैनन्, राजनीतिक अस्थिरता आउँछ, सांसद किनबेच हुन्छ भन्ने प्रधानमन्त्रीको तर्क छ। यो अवस्थामा के गर्ने त?
अब अस्तिको त यो अहिले भारतबाट जुन कोरोनाको जुन यो सम्भावना हामीलाई आयो, यो असाध्यै तीव्र गतिमा आइदियो। यो आजभन्दा एक महिना अगाडिसम्म त्यति हामीलाई थाहा थिएन। त्यस बेलामा हाम्रो पनि विचार थियो कि आखिरमा चाहिँ मेबी चुनाव नै बेस्ट हुन्छ भनेको थिएँ मैले। तर अहिलेको अवस्थादेखि सायद अहिले तत्काल चुनावमा जाँदाखेरि धेरै ठुलो खतरा हुन्छ हामीलाई, पोलिटिकल इन्स्टेबिलिटीबाट होइन, पोलिटिकल अस्थिरताबाट होइन, कोरोनाबाट। त्यसै मेरो विचारमा अहिले जसरी हुन्छ यो संसदबाट या त ओलीले चाहिँ आफ्नो चाहिँ बहुमतको चाहिँ नि ऊ लिएर चाहिँ नि उनले चाहिँ त्यो आफ्नो चाहिँ विश्वासको मत लिएर चाहिँ नि उनले सरकार कन्टिन्यू गर्नु पायो भनेदेखि, पाएन भनेदेखि मेरो विचारमा अर्को सबैलाई हुने गरिकन एउटा चाहिँ यस्तो चाहिँ नेता चुन्नु जस्तो महन्त ठाकुर जस्तो व्यक्ति, जसले चाहिँ नि सबैलाई समेटेर सर्वदलीय सरकार बनाएर कमसेकम 2 वर्ष हामीले चलाउनुपर्छ कि यो कोरोनाको जुन महामारी आउँदैछ, आइदिइहाल्यो, जुन अहिले देख्ने सङ्केत परिरहेको छ, त्यो भयो भनेदेखि हामी इलेक्सनमा जान त हामीलाई असम्भव नै हुन्छ। यतापट्टि चाहिँ नि कमसेकम एउटा चाहिँ नि सरकार चाहिँ हाम्रो भइरहन्छ। खिचातानी अबको लागि बाबा कोरोनाले हेरेर यो दलहरूले खिचातानी चाहिँ बन्द गरिदिनु भयो। यो हाम्रो मुलुकमा जुन बेला पनि झै झगडा चाहिँ बन्द गरेर हामी सबै एकतिर लागौँ, कोरोनाबाट बचाउनु र अर्थतन्त्र बचाउनुतिर लागौँ। यसको मतलब ओलीजीले जुन अहिले इलेक्सनमा जाने भन्नुभएको छ, हामी सबैलाई पनि त्यही लाग्यो हो। तर कोरोनाको यो महामारीले गरेर आउने जो देखिया छ, त्यसले गर्दाखेरि सायद अहिले चाहिँ नि हामीले यो संसदमै एउटा सबैलाई हुने खालको प्रधानमन्त्री चुनेर सर्वदलीय सरकार गरेर 2 वर्ष चाहिँ नि कोरोनातिर मात्रै लागेर अर्थतन्त्र उठाउने काम मात्रै गरेर अगाडि बढौँ, त्यही नै सायद उपयुक्त हुन्छ। हो, महामारी आएन, हाम्रो चाहिँ मैले 3टा प्रेसक्रिप्सन फलो गऱ्यौँ, महामारी आएन भनेदेखि अनि फेरि चुनावतिर चाहिँ 1.5-2 वर्षभित्र जहिले पनि गए भइहाल्छ। अहिलेको दिनलाई चाहिँ मेबी संसदबाट हामीले चाहिँ चलाउँ, नत्र भनेदेखि अहिले इलेक्सनमा जाने सायद जान 2-3 महिना लागिहाल्छ। कोरोना यसरी व्याप्त भएर आउँदैछ कि चाहिँ नि सायद त्यस बेलासम्म हामी झन् खतरामा हुन्छौँ। त्यो खतरा मोल्नु त उही सबै नेताहरूले ठुल्ठुला भेला गरे नि, माधव नेपालले सबभन्दा गरिदिए, त्यहाँबाट उसले गरे, त्यहाँ फेरि उनीहरूले फेरि गरे, यस्तो बेकुफी फेरि हामीले फेरि हामी त्यो नगरौँ। त्यसै इलेक्सनमा पनि हामी जान अहिले सायद गाह्रो होला, 2 वर्षभित्र हेरौँ न के हुन्छ।
त्यसो भए केपी शर्मा ओलीको विकल्पमा महन्त ठाकुर कसरी आउन सक्नुहुन्छ? प्रधानमन्त्री बन्न सक्ने आधार छ?
मेरो विचारमा सबै दलहरूले अब चाहिँ हाम्रो एउटै शत्रु हो, ठुलो भयङ्कर शत्रु आएको छ त्यो कोरोना। त्यो भन्ने बित्तिकै देश बचाउँ, राष्ट्र बचाउँ भन्ने मनमा आउँछ। जसरी हामी सबैजना पञ्चायतको विरोधमा लाग्यौँ, सबैजना निरङ्कुश ज्ञानेन्द्रको विरोधमा लाग्यौँ, त्यस्तै अब निरङ्कुश कोरोनाको विरुद्धमा लाग्यौँ भने त सबै दलहरूले आफ्नो सबै मतभेदहरू छोडेर अब चाहिँ देश बचाउनुतिर लाग्यो भनेदेखि हामीले सर्वदलीय सरकार चाहिँ पार्लियामेन्ट गर्न सकिन्छ। त्यो गर्दाखेरि त्यहाँ सबभन्दा उपयुक्त अहिले सबै शान्त खालको, सबैलाई मिल्ने खालको, सबैतिरबाट लाई लिएर चाहिँ नि चलाउन सक्ने व्यक्ति मैले हेर्दाखेरि त्यहाँ अरू अरू ठुल्ठुला नेता छन्, जसपाका ठुला नेता छन्, उपेन्द्र यादव छन्, महन्त हामी महतोजी हुनुहुन्छ, कङ्ग्रेसका पनि सबै, तर यी सबैमा भन्दा अहिलेको लागि चाहिँ मेरो विचारमा सबभन्दा वयोवृद्ध, सबभन्दा खारिएको र सबैले मान्ने खालको व्यक्ति मैले महन्त ठाकुर देखेँ। अब सबै आफ्नो मतभेदहरू छोडेर सर्वदलीय सरकार बनाऊ, अगाडि बढौँ। पछि कोरोना मतले हामीलाई महामारी गरेन भनेदेखि 2 वर्ष टाइमभित्र हामी इलेक्सनमा जाउँ, अनि त्यो सरकार एक प्रकारले चुनावी सरकार हुन्छ। नाम चुनावी हुँदैन तर चुनावी सरकार बन्छ। तर महन्त ठाकुर मेरो विचारमा आजको दिनमा ओलीजीले बहुमत दिन सक्नु भएन, उहाँले चाहिँ विश्वासमत प्राप्त गर्न सक्नु भएन, ओली नै सबभन्दा बेस्ट हुन्छ विश्वासमत प्राप्त गर्यो भने। तर सकेन भनेदेखि चाहिँ नि हामीले मेरो विचारमा ओन्ली विकल्प सबैलाई सुहाउने र आज मुलुकको लागि मलमपट्टि गर्ने, घाउमा चाहिँ नि सुदिङ गरिदिने, त्यसलाई चाहिँ शान्त पार्ने, सबै दललाई मिलाउन सक्ने एउटै व्यक्ति छ, त्यो हो मेरो विचारमा Mohan Thakur.
Thank you so much doctor Sundarmani Dixit, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, नमस्कार। Thank you, thank you, नमस्कार।